सबैलाई हार्दिक नमस्कार अनि राधे राधेको न्यानो आध्यात्मिक अभिवादनसँगै उपस्थित भएको छु म सुदीप कृष्ण काफले। यहाँहरूलाई आज म भोलिदेखि लाग्ने हाम्रो विक्रम सम्वत 2078 सालको नयाँ वर्षको अवसरमा मेष सङ्क्रान्ति अर्थात् वैशाख सङ्क्रान्ति अर्थात् 1 गते नयाँ वर्षको पहिलो दिन कुन कुन नाम भएका, कुन कुन अक्षरबाट नाम आउने व्यक्तिहरूलाई, कुन कुन राशि भएका व्यक्तिहरूलाई कहाँ कहाँ सङ्क्रान्ति परेको छ त्यसबारेमा मैले केही प्रकाश पार्न गइराखेको छु। कृपया अन्तिमसम्म यसलाई ध्यानपूर्वक यहाँहरूले सुनिदिनुहोला। पक्कै पनि यहाँहरूको न्वारनको चिनाको जे नाम छ त्यसबाट यहाँहरूलाई मैले फल बताउने छु। र हाम्रो शरीरमा रहेका विभिन्न अङ्गहरू जस्तै शिर, मुख, हृदय, दायाँ हात, बायाँ हात, दायाँ गोडा र बायाँ गोडा यी ठाउँहरूमा सङ्क्रान्ति पर्ने गर्दछ र यसमध्ये बायाँ हात र बायाँ गोडामा जसको परेको हुन्छ उनीहरूको फललाई अशुभ मानिन्छ। त्यस्तै गरी यसबाहेक अन्य सबै ठाउँमा परेका फलहरूलाई शुभ मानिएको छ। र यहाँहरूलाई अब मैले फलादेशतर्फ लैजाँदैछु। सुरुमा शीर्षे भूलाभ अर्थात् जसको शिरमा परेको छ, जसलाई भूलाभ अर्थात् पृथ्वी, जमिन, भूमिको जसलाई लाभ हुनेछ, योग रहेको छ, ती व्यक्तिहरूको राशि र नाम मैले बताउने छु। र सुरुमा मेष राशि भएका अश्विनी र भरणी नक्षत्र, त्यस्तै चु चे चो ला ली लु ले लोबाट नाम आउने, त्यस्तै गरी मकर राशिका धनिष्ठा नक्षत्र भएका गा र गीबाट नाम आउने, त्यस्तै गरी कुम्भ राशिका धनिष्ठा नक्षत्र शतभिषा, त्यस्तै गरी पूर्व भाद्रपद नक्षत्रबाट नाम आउने गुगे गोसा शिशु सेसोदा, त्यस्तै गरी मीन राशि भएका पूर्व भाद्रपद, उत्तर भाद्रपद र रेवती नक्षत्र गरी दि दु थ झ य दे दो चाची यी अक्षरहरूबाट नाम आउने यहाँहरू सबैजनालाई शिरमा सङ्क्रान्ति परेको छ, जसको फल भूलाभ अर्थात् जमिनको लाभ यहाँहरूलाई हुन सक्ने देखिन्छ। पृथ्वीबाट यहाँहरूलाई फाइदा हुन सक्ने देखिन्छ। यसलाई शुभ फल मानिएको छ। त्यस्तै गरी अर्को दोस्रो फल रहेको छ हाम्रो मुखे पाण्डित्यम अर्थात् जस जसको मुखमा परेको छ उहाँहरूलाई ज्ञान, विद्या, विद्वता मिलेर जानेछ र यसलाई पनि शुभ फल नै मानिन्छ। र उहाँहरूको राशि र नामको सुरुको अक्षरहरू रहेका छन् धनु राशि भएका पूर्वषाढा र उत्तरषाढा नक्षत्र, जसको भू, धा, फा, ढा, भे यति अक्षरबाट नाम आउने सबैजना। त्यस्तै गरी मकर राशिका श्रवण नक्षत्र जसको खी, खु, खे, खो यी अक्षरहरूबाट नाम आउँछ, यहाँहरू सबैलाई मुखे पाण्डित्यम अर्थात् मुखमा परेको छ र यहाँहरूलाई ज्ञान मिल्ने, विद्या मिल्ने, आफू अलिकति चलाख भइने र यहाँहरूको मुखमा सरस्वतीको बास हुने र यहाँहरूको बोलीको प्रभाव बढेर जाने योग रहेको छ। यसलाई पनि शुभ फल मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ हृदय धनागमः अर्थात् जसको हृदयमा परेको छ उहाँहरूलाई धनको आगमन हुन सक्ने, आम्दानी बढेर जान सक्ने, अकस्मात कहीँबाट धन मिल्न सक्ने यस्तो प्रकारको योग रहेको छ। यसलाई शुभ फल मानिन्छ। र हृदयमा परेका व्यक्तिहरूको नाम र राशि यस प्रकार रहेको छ। तुला राशि भएका स्वाति र विशाखा नक्षत्र रु रे रो ता ती तु ते यी अक्षरहरूबाट नाम आउने। त्यस्तै गरी वृश्चिक राशि भएका विशाखा, अनुराधा र ज्येष्ठा नक्षत्र जसको तो नानी नु ने नो या यी यु यी अक्षरहरूबाट नाम आउँछ। त्यस्तै गरी धनु राशिका मूल नक्षत्र ये यो भा भी यी अक्षरहरूबाट नाम आउने सबैजनाको सङ्क्रान्ति भनेको हृदयमा परेको छ र यहाँहरू सबैलाई शुभ फल मिल्ने देखिन्छ। त्यस्तै गरी अर्को फल रहेको छ दक्षकर स्त्री लाभ अर्थात् दायाँ हातमा परेको, जसलाई शुभ फल मानिएको छ। स्त्रीको लाभ हुन सक्ने, स्त्री भए पुरुषको लाभ हुन सक्ने, कसैले विवाह गर्ने सोच बनाउनु भएको छ भने विवाहको प्रक्रियामा जान सकिने यस्तो प्रकारको शुभ फल रहेको छ। र यो फल यहाँहरूको कुन कुन राशि र नाम भएकालाई मिलेको छ भन्दा सिंह राशि भएका उत्तर फाल्गुनी नक्षत्र जसको टेबाट नाम आउँछ। त्यस्तै गरी कन्या राशि भएका सबैजना उत्तर फाल्गुनी, हस्ता, चित्रा यी नक्षत्रहरू जसको पी पु स अण ठ पे पो यी अक्षरहरूबाट नाम आउँछ। त्यस्तै गरी तुला राशिका चित्रा नक्षत्र जसको रा र रीबाट नाम आउँदछन्, यी सबै व्यक्तिहरूलाई दायाँ हातमा परेको छ, स्त्री लाभ हुने देखिन्छ र यो शुभ फल रहेको छ। त्यस्तै गरी अर्को फल रहेको छ वामकरे भैक्ष्यम, जसको बायाँ हातमा परेको छ र भैक्ष्यम भनेको भिक्षा माग्ने खालको या भनौँ दरिद्रता या भनौँ आर्थिक स्थितिमा अलिकति न्यूनता आउने खालको फल हो र यसलाई अशुभ फल मानिएको छ। भलै यो बायाँ गोडामा परे जतिको अशुभ चाहिँ होइन, तर यसलाई पनि अशुभ नै मानिएको छ। र यहाँहरूको राशि र नाम रहेको छ कर्कट राशि भएका अश्लेषा नक्षत्र डी do day डो यी अक्षरहरूबाट नाम आउने। त्यस्तै गरी सिंह राशि मघा र पूर्व फाल्गुनी नक्षत्र जसको मा मी मु मे मोटा टी टु यी अक्षरहरूबाट नाम आउँदछ, यी व्यक्तिहरूलाई वामकरे भैक्ष्यम अर्थात् बायाँ हातमा सङ्क्रान्ति परेको छ र यसलाई अशुभ फल मानिएको छ। यो अशुभ फलको के गर्नुपर्छ भन्ने सन्दर्भमा मैले अन्तिममा बताउनेछु, कृपया अन्तिमसम्म सुनिराख्नुहोला। त्यस्तै गरी अर्को फल रहेको छ दक्षपादे भ्रमणम, अर्थात् दायाँ गोडामा जसको पर्दछ उहाँहरूको फल भ्रमणम रहेको छ र भ्रमण गर्न सकिने, विभिन्न स्थानहरूको घुमघाम गर्न सकिने, विभिन्न तीर्थयात्रा या अन्य स्थानहरूको यात्रा हुन सक्ने देखिन्छ र यहाँहरूको यो फललाई शुभ मानिएको छ र यो फल प्राप्त गर्नुहुने नाम र राशिहरू रहेका छन्। मिथुन राशि भएका आर्द्रा र पुनर्वसु नक्षत्र जसको कु घ ङ छ के को हा आदि अक्षरबाट नाम आउने। त्यस्तै कर्कट राशि भएका व्यक्तिहरू जसको नक्षत्र पुनर्वसु, तिष्य वा पुष्य रहेका छन् र हि हु हे होडा यी अक्षरहरूबाट नाम आउने व्यक्तिहरूका हकमा भ्रमणम भन्ने फल रहेको छ र यो फललाई शुभ मानिएको छ। त्यस्तै गरी अर्को अन्तिम फल रहेको छ वामपादे कष्टम। यो चाहिँ सबै फलहरूमा अत्यन्तै अशुभ फल रहेको छ र यो बायाँ गोडामा पर्ने जो जो हुनुहुन्छ उहाँहरूलाई कष्ट हुन सक्ने, कुनै पनि प्रकारको शारीरिक कष्ट हुन सक्ने सङ्केत यसले गर्दछ र वामपादे बायाँ गोडामा पर्ने व्यक्तिहरूको नाम र राशि रहेको छ। मेष राशि भएका कृतिका नक्षत्र हुने अर्थात् अबाट जसको नाम आउँदछ। त्यस्तै गरी वृष राशि भएका सबैजना कृतिका, रोहिणी, मृगशिरा नक्षत्र भएका इ उ ए ओ वा वि यु वे वो यी अक्षरहरूबाट नाम आउने। त्यस्तै गरी मिथुन राशि भएका मृगशिरा नक्षत्रका का र कीबाट नाम आउने सबैजनालाई वामपादे कष्टम अर्थात् बायाँ गोडामा सङ्क्रान्ति परेको छ, यसलाई अशुभ फल मानिएको छ। समग्रमा यहाँहरूले फलको श्रवण गर्नुभयो र विशेषतः जसको बायाँ हात र बायाँ गोडामा परेको छ अर्थात् भनौँ मुख्य रूपमा अझ खास गरी बायाँ गोडामा परेको छ, यहाँहरूको फल अत्यन्तै अशुभ मानिएको छ। यहाँहरूले वैशाख सङ्क्रान्तिको दिनमा वैशाख सङ्क्रान्तिमा मेष सूर्य राशिमा प्रवेश गर्ने भएको हुनाले मेष सङ्क्रान्ति पनि भनिन्छ र यहाँहरूले यो दिनमा गङ्गामा गएर स्नान गर्नु अत्यन्तै उपयुक्त देखिन्छ र सकेसम्म स्नान त सबैले गर्नुपर्छ, तर यहाँहरूको हकमा अलिकति विधि विधानसहित स्नान गर्न अनिवार्य जस्तै हुन्छ र गङ्गामा स्नान गर्ने, नारायण पूजा या रुद्रीपाठ, जलधारा, दुर्गा सप्तशती पाठ आदि गरेर घिउ, मह, चिनी, डुम्री यी विभिन्न वस्तुहरूबाट हवन गरेर ब्राह्मण अनि कन्या आदिहरूलाई द्रव्यदान, भोजन गराउँदा यी दोषहरू मेटिन्छन् र सम्पूर्ण नयाँ वर्ष समय शुद्धि भएर जान्छ र शुभ फल प्राप्त हुन्छ भन्ने विधान धर्मशास्त्रले गरेको छ। र यहाँहरूको विक्रम सम्वत 2078 साल अत्यन्तै शुभ रहोस् र यहाँहरूमाझ केही समयमा नै यहाँहरू सबैको राशिफल जुन विक्रम सम्वत 2078 सालमा यहाँहरूको के कस्तो छ भन्ने सन्दर्भमा सबै 12वटै राशिहरूको राशिफलका साथमा वर्षफल पनि लिएर उपस्थित हुने बाचा गर्दै आजलाई यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। कृपया यदि यहाँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्वस्तिक टिभी नेपाललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध छ र सब्सक्राइबको साथसाथै सँगै रहेको घन्टीमा थिचेर यहाँहरूले हाम्रा सामग्रीहरूलाई तुरन्त प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।